यदि मैले तपाईलाई आज एउटा यस्तो रहस्य सुनाएँ, आज यस्तो एउटा रहस्य बताएँ जुन संसारका धनी मानिसहरूले सयौं वर्षदेखि प्रयोग गरिरहेका छन् मित्र। एउटा यस्तो नियम जसले सानो बिउलाई विशाल वृक्ष बनाउँछ, एउटा यस्तो नियम जसले थोपा थोपा पानीलाई समुद्र बनाउँछ, सानसानो कणहरू मिलेर विशाल साम्राज्य बनाउँछ, एउटा यस्तो नियम जसलाई महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले संसारको आठौं आश्चर्य मानेका छन्। त्यो नियम हो कम्पाउन्डिङ। आजको यो भिडियोको अन्त्यसम्म तपाईले यो बुझ्नुभयो भने तपाईको जीवनलाई हेर्ने दृष्टिकोण नै बदलिन सक्छ। आउनुहोस् तपाईको लागि आजको भिडियो। मित्र, मानिसलाई गरिबीमा बाँच्न, अभावमा बाँच्न रहर कसैलाई हुँदैन। मानिस जहिले पनि आफू समुन्नत, खुसी र प्रगतिको बाटोमा अघि बढेको देख्न चाहन्छ, हुन चाहन्छ। तर के यो चाहना राख्दैमा त्यो सम्भावना छ, अर्थात् गर्न सकिन्छ त? सकिन्छ। आउनुहोस् आज हामी यसको बारेमा चर्चा गरौँ। अब मित्र सोचौँ, गरिबीको वास्तविक कारण के हो त? धेरै मानिसहरू सोच्छन् मसँग पैसा छैन, मेरो तलब सानो छ, मेरो भाग्य राम्रो छैन। तर वास्तविकता के हो भने धेरैजसो मानिस गरिब हुनुको कारण कम आम्दानी होइन मित्र, कारण हो समयको शक्तिलाई नबुझ्नु, समयको प्रवाहलाई नचिन्नु। धेरै मानिस तुरुन्त परिणाम खोज्छन्, तुरुन्त धनी हुन चाहन्छन्। आज बिउ रोपेर भोलि फल खोज्न चाहन्छन्, आज बिरुवा रोपेर भोलि ठुलो रुख भएको हेर्न चाहन्छन्। तर के यो सम्भव छ? यो सम्भव छैन। हरेक चिज प्राप्त हुनको निम्ति एउटा समयले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। समय बित्नै पर्छ, समय गुज्रिनै पर्छ। आज व्यायाम गरेर भोलि शरीर बन्दैन। एउटा हष्टकष्ट र बढी बनाउनको निम्ति पनि वर्षौँ मेहनत गर्नुपर्छ। आज पैसा राखेर अर्को महिना करोडपति बन्न चाहन्छन्, तर प्रकृतिले यसरी काम गर्दैन। त्यसैले मित्र, प्रकृतिको नियम भनेको कम्पाउन्डिङ ग्रोथ हो। त्यो भनेको के हो भने तपाईले आज लगानी गर्नुभयो र त्यसको परिणाम, त्यसको प्रतिफल प्राप्त भयो, फेरि तपाईले पुनः प्रतिफल पनि लगानीमै जोडेर फेरि लगानी गर्नुभयो, त्यसबाट पुनः प्रतिफल प्राप्त भयो, यसरी नै बढ्दै जाने हो। प्रकृतिले कसरी कम्पाउन्डिङको काम गर्छ त अब चर्चा गरौँ। एउटा बिउ कल्पना गर्नुहोस्, पहिले केही देखिँदैन, सानो हुन्छ आकारमा पनि र त्यसमा खासै महत्त्व पनि राख्दैन। पहिलो महिना केही देखिँदैन, त्यो रोपेको हो कि नरोपेको हो कि, त्यो चाहिँ जमिनमा गाडिएको हो कि नगाडिएको केही अर्थ देखिँदैन। कहिलेकाहीँ पहिलो वर्ष खासै परिवर्तन हुँदैन, तर जमिन मुनि जरा फैलिरहेको हुन्छ, जमिन मुनि त्यो बिरुवाले आफू जमिनमा गड्ने कोसिस गरिरहेको हुन्छ, सर्ने कोसिस गरिरहेको हुन्छ र एक दिन अचानक त्यो बिरुवा समयको प्रवाहसँगै ठुलो रुख बन्छ। मानिसहरू भन्छन् वाह कति छिटो बढ्यो, तर सत्य के हो भने मित्र, त्यो दिन त्यो एकै दिन बढेको रुख होइन। त्यसैले कम्पाउन्डिङको परिणाम हो। अर्थात् समयको आजमा भोलि प्रत्येक दिन मिसिँदै मिसिँदै एउटा लामो समयको प्रभावको कारणले गर्दा त्यो कम्पाउन्डिङ भएर बढेको हो, अर्थात् दिनमा दिन मिसिएर बढेको हो। अब पैसाले कसरी काम गर्छ? मानौ तपाईँले 10,000 रुपियाँ लगानी गर्नुभयो, 10% वार्षिक प्रतिफल आयो। पहिलो वर्ष 10,000को 11,000 भयो, दोस्रो वर्ष 11,000कोमा फेरि तपाईँले 10% प्रतिफल प्राप्त गर्नुभयो भने त्यो 12,100 भयो। तेह्र वर्ष फेरि तपाईँले त्यसमा 10% प्रतिफल प्राप्त गर्नुभयो भने 13,310 रुपियाँ भयो। यही हो कम्पाउन्डिङ। पैसाले पैसा कमाउन थाल्छ, ब्याजले ब्याज जन्माउन थाल्छ, अर्थात् ब्याजले स्याज बनाउन थाल्छ। यही सूत्रले संसारका असङ्ख्य मानिसहरूले करोडपति बनाएको छ। असङ्ख्य मानिसहरू यही सूत्रको कारणले धनी भएका छन्। त्यसैले हामीले यो सूत्रलाई बुझ्नुपर्छ। अब किन अधिकांश मानिस असफल हुन्छन् त? किनकि उनीहरू कम्पाउन्डिङको इफेक्टलाई बिचैमा छोड्छन्। उनीहरू कम्पाउन्डिङले कसरी काम गर्छ भनेर बुझ्न चाहँदैनन्, बुझ्न पनि चाहँदैनन् र छिटो उनीहरू परिणाम खोज्छन्। पहिलो महिना परिणाम आएन, छोडिदिए। पहिलो वर्ष सफलता आएन, हार मानेर छोडिदिए। तर संसारका विजेताहरूले फरक काम गरे। उनीहरूले निरन्तरता कायम राखे। कन्टिन्युटीले ज्यादै महत्त्वपूर्ण भूमिका खेल्छ। र कुनै काममा निरन्तर समय बिताउनाले, लामो समयसम्म निरन्तरता गर्नाले त्यसमा परिणाम देखिन थाल्छ। अब एउटा बाँसको रुखको कथा सुनौ श्रोताबिन। चीनमा पाइने ब्याम्बो ट्रीको कथा प्रसिद्ध छ। बिउ रोपिन्छ, पहिलो वर्ष केही हुँदैन, दोस्रो वर्ष पनि खासै बढ्दैन, केही हुँदैन, तेस्रो वर्ष पनि खासै बढेको देखिँदैन, अर्थात् त्यो चाहिँ जस्ताको तस्तै देखिन्छ, केही हुँदैन। चौथो वर्ष पनि केही देखिँदैन, बढेकै देखिँदैन, अर्थात् त्यो बढेको कि नबढेको भानै हुँदैन। पाँचौँ वर्ष अचानक केही हप्तामै दर्जनौँ फिट माथि बढ्छ।
5 हप्ता लाग्यो त्यो बढ्नको लागि। प्रश्न, रुख पाँचौँ हप्तामा बढ्यो कि 5 वर्षमा? उत्तर, 5 वर्षमा। त्यसैले मित्र, यही कम्पाउन्डिङ हो। सुरुमा केही देखिँदैन, तर समयको प्रवाहसँगै त्यो एउटा चाहिँ ठुलो रूपले जब समय चाहिँ बितिसक्छ, एउटा ठुलो परिणाम देखाउन सक्छ। त्यसरी नै कम्पाउन्डिङ मानिन्छ, यसरी नै कम्पाउन्डिङको इफेक्ट मानिन्छ। अब ज्ञानको कम्पाउन्डिङ मित्र पैसामा मात्र होइन, जीवनको हरेक कुरामा कम्पाउन्डको महत्त्वपूर्ण भूमिका हुन्छ। जस्तै ज्ञानको क्षेत्रमा हेर्नुहोस्, आज एउटा पुस्तक पढ्नुभयो, भोलि अर्को पुस्तक पढ्नुभयो, पहिलो दिन बुद्धिमान महसुस हुँदैन, तर 10 वर्षपछि सामान्य मानिस र निरन्तर सिक्ने मानिसबीच आकाश जमिनको फरक देखिन्छ। ज्ञान पनि कम्पाउन्डिङ हुन्छ। आजै पढेर तपाईँ भोलि विद्वान बन्ने होइन। तपाईँले त पढेका कुराहरूलाई फेरि पढ्नुभयो, फेरि पढ्नुभयो र बारम्बार आफ्नो व्यवहारिक जीवनमा, आफ्नो लाइफमा चाहिँ त्यसलाई तपाईँले लागू गर्दै जानुभयो भने तपाईँ दशौँ वर्षपछि त एउटा महान मान्छे, एउटा बुद्धिमान मान्छे बन्नुहुन्छ। कम्पाउन्डिङ भनेको यही हो। कम्पाउन्डिङको प्रभाव भनेको सुरुमा देखिँदैन, तर समयको चाहिँ प्रवाहसँगै यसले पछि गएर एउटा ठुलो परिणाम देखाउँछ, राम्रो परिणाम दिन्छ। अब स्वास्थ्यको पनि कम्पाउन्डिङ हुन्छ मित्र, ज्ञानको मात्र होइन। एक दिन व्यायाममा परिणाम देखिँदैन, या एक दिन तपाईँले चाहिँ 50 किलो दिनभरि उठाउनुभयो भने उठाउनुभयो, तर भोलिपल्ट खै भनेर चाहिँ मेरो त शरीर बनेन भन्नुभयो, सोच्नुभयो भने पक्कै बन्दैन। त्यसैले एक हप्ता व्यायामले पनि परिणाम दिँदैन। सानो परिणाम 1 वर्ष, ठुलो परिणाम 10 वर्ष, पुरै जीवन। त्यसैले जति जति हामीले गर्दै गयौँ त्यति त्यति कम्पाउन्डिङ हुँदै जान्छ र अन्तत त्यसले परिणाम दिन्छ, अन्तत त्यसले राम्रो रिजल्ट दिन्छ। अब खराब बानीको पनि कम्पाउन्डिङ हुन्छ मित्र। जस्तै कसै खराब बानीहरू छ, जस्तै आज खानुभयो एउटा चुरोट, एउटा चुरोट खाएको त हो नि जस्तो लाग्छ, त केही हुँदैन, तर तपाईँले भोलि पनि खानुभयो, पर्सि पनि खानुभयो र लगातार दशौँ वर्ष खानुभयो भने तपाईँको शरीरलाई यसले भित्रबाट छिया छिया बनाइदिन्छ र त्यो कम्पाउन्डिङ हुन्छ। तपाईँले आज खानुभएको एउटा चुरोट, भोलि खानुभएको, पर्सि खानुभएको र महिनौ खानुभएको, वर्षौँ खानुभएका प्रत्येक चुरोटहरू बढ्दै खाएको चाहिँ असर बढ्दै जान्छ, कम्पाउन्डिङ बढ्दै जान्छ र तपाईँको शरीरलाई नराम्रो चाहिँ तपाईँको शरीरमा नोक्सान गर्छ। त्यही नै हो कम्पाउन्डिङ भनेको। अब संसारका धनी मानिसहरूको रहस्य के हो भने धेरै धनी मानिसहरू रातारात धनी बनेका होइनन्। उनीहरूले समयको लाई आफ्नो पक्षमा काम गर्न दिए। उनीहरूलाई थाहा थियो धन निर्माण गति होइन, समयको खेल हो। धन निर्माणले एउटा गतिमा बन्ने होइन, त समयकोले बनाउने कुरा हो। त्यसैले तपाईँ आजै सुरु गर्न सक्नुहुन्छ। जस्तै तपाईँले आज 100 रुपियाँ लगानी गर्नुभयो, 50 रुपियाँ लगानी गर्नुभयो, 20 रुपियाँ, रकम ठुलो हुनु पर्दैन। महत्त्वपूर्ण कुरा भनेको समय हो। महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँले समय हो। तपाईँले कम्पाउन्डिङ नै तपाईँको सबैभन्दा ठुलो साथी हो र कम्पाउन्डिङले तपाईँलाई धेरै चाहिँ समयपछि यसको परिणाम दिन्छ। त्यसैले मित्र, आज तपाईँको जीवन तपाईँको विगतका निर्णयहरूको कम्पाउन्डिङ हो। आज तपाईँको जीवन जहाँ छ, जुन तरिकाको तपाईँको आर्थिक हैसियत छ, जुन तरिकाको तपाईँको शारीरिक अवस्था छ, जुन तरिकाको तपाईँको चाहिँ जीवन छ, त्यो सबै हिजोका तपाईँले गर्नुभएको क्रियाकलापहरूको कम्पाउन्डिङ हो। तपाईँ आज गरिब हुनुभएको अर्थ तपाईँले हिजो लगानी गर्नु भएन, हिजो धनको प्रयोग गर्नु जान्नु भएन, हिजो धनलाई सही ठाउँमा लगानी गर्नु भएन भन्ने एउटा उदाहरण हो। त्यस्तै तपाईँको शरीर आज खराब छ, आज तपाईँ अस्वस्थ र रोगी बनिरहनु भएको छ भने हिजो तपाईँले व्यायाम गर्नु भएन, राम्रो उचित र स्वस्थकर खाना खानु भएन, त्यसकै परिणामस्वरूप आज तपाईँ त्यो अवस्थामा हुनुहुन्छ। त्यसैले जीवनमा कम्पाउन्डिङको महत्त्वलाई बुझ्नुहोस्। जीवनमा कम्पाउन्डिङको महत्त्व पैसामा मात्र होइन, हरेक क्षेत्रमा छ। कम्पाउन्डिङले तपाईँको जीवनको सबैभन्दा ठुलो साथी हो। तपाईँका साथीहरूले साथ दिन नदिन सक्छन्, तपाईँ साथीहरू दुःख र अप्ठ्यारोमा तपाईँबाट टाढा जान सक्छन्, तर तपाईँले गर्नुभएको कम्पाउन्डिङ भने तपाईँको साथ रहन्छ। त्यसैले आज तपाईँको जीवन जहाँ छ त्यो विगतका कम्पाउन्डिङहरूको then हो र आज तपाईँले गर्ने निर्णयहरू नै भोलिको तपाईँको जीवन बन्नेछ। याद राख्नुहोस्, थोपा थोपा पानीले समुद्र बन्न सक्छ। हो, हामीले एउटा थोपा पानी भनेर हेला गऱ्यौँ, त्यो पानीलाई चाहिँ त हामीले जथाभावी चुहायौँ भने त्यसको केही अर्थ छैन। तर हामीले सही ठाउँमा थोपा थोपा भए पनि चुहाएर त्यसलाई जम्मा गऱ्यौँ भने त्यो समुद्र बन्न सक्छ। एक एक इट्टाले महल बन्छ। त्यसैले एक इट्टाको महत्त्व छैन भन्नु बेकार हो। एक एक दिनको प्रयासले महान जीवन बन्छ। प्रत्येक दिन गर्नको प्रयासले, प्रत्येक दिन गर्नेको मेहनतले नै प्रयासले नै जीवन महान बन्छ। यही कारणले कम्पाउन्डिङलाई संसारको आठौँ आश्चर्य भनिएको हो। यो हामी चान्चुने मानिसहरूले भनेका कुरा होइनन् मित्र। यो त संसारका महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले आफ्नो जीवन भोगाइबाट, आफ्नो ज्ञान र चाहिँ अध्ययनको अनुभवको आधारमा भन्नुभएको हो, त्यत्तिकै बोल्नुभएको होइन।
त्यसैले यसलाई चाहिँ आठौँ आश्चर्य किन मानिएको भने यो कम्पाउन्डिङको परिणाम खासै सुरुमा देखिँदैन, तर देखिएपछि यसरी देखिन्छ कि हामीले कल्पना गरेको भन्दा पनि धेरै राम्रोसँग परिणाम दिन सक्छ। त्यसैले नै यसलाई कम्पाउन्डिङ इफेक्ट भनिएको हो। जसले यसलाई बुझ्छ उसले समयलाई आफ्नो नोकर बनाउँछ र जसले समयलाई आफ्नो नोकर बनाउँछ ऊ जीवनभर गरिब रहँदैन। त्यसैले हामी पनि आजैबाट कम्पाउन्डिङको इफेक्टलाई जीवनमा लागू गर्न थालौँ। हस्त धन्यवाद। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। हस्त धन्यवाद।